कान्तिपुर डायरीका साथमा म हिमविक्रम। ब्रिक्स सम्मेलनका क्रममा भारतको गोवामा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल र भारतीय समकक्षी नरेन्द्र मोदीबीच आज छुट्टै भेटवार्ता हुँदैछ। चिनिया राष्ट्रपति सी जिनपिङसँग गोवामा हिजो छुट्टै भेटवार्ता गरेका दाहालले आज प्रधानमन्त्री मोदीसँग द्विपक्षीय हितमा केन्द्रित रहेर भेटवार्ता गर्न लाग्नु भएको हो। मोदीसँग साँझ हुने भेटवार्ता द्विपक्षीय सम्बन्ध सुधारमा केन्द्रित हुने प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहालले आज बिमस्टेक सदस्य राष्ट्रका राष्ट्र तथा सरकार प्रमुखको बैठक एवं ब्रिक्स बिमस्टेकको आउटरिच सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम समेत रहेको छ। यसअघि प्रधानमन्त्री दाहालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी तथा चिनिया राष्ट्रपति सी जिनपिङसँग हिजो त्रिपक्षीय भेटवार्ता गर्नुभएको थियो भने चिनिया राष्ट्रपति सीसँग छुट्टै भेट समेत गर्नुभएको थियो। व्यवस्थापिका संसदको बैठकमा सांसदले विकास निर्माण र जनचासोका विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। सो क्रममा माओवादी केन्द्रका रामनारायण बिडारीले जलविद्युत आयोजनाको उदाहरण दिँदै मुलुकको विकासको गति अपारदर्शी र अदूरदर्शी भएको बताउनुभयो। एमालेका रामवीर मानन्दरले काठमाडौँ उपत्यकाको सवारी चापको व्यवस्थापनका लागि सरकारले तत्काल उचित व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। नेपाली कंग्रेसका रामहरि खतिवड़ाले ओखलढुङ्गाका सडक र विभिन्न पुलको मर्मत गर्न माग गर्नुभयो। सांसद ललित जङ शाहीले प्राध्यापक डाक्टर गोविन्द केसीसँग विगतमा भएका सम्झौता लागू गराउन माग गर्नुभएको थियो। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। दुई देशबीच सिधा हवाई सेवा सञ्चालन र स्थगित सार्क शिखर सम्मेलन शीघ्र आयोजना गर्ने बारे नेपाल र श्रीलङ्काका सरकार प्रमुखबीच छलफल भएको छ। भारतको गोवा स्थित लीला होटलमा आज प्रधानमन्त्री पुष्पकमल दाहाल र श्रीलङ्काका राष्ट्रपति मैत्रीपाल श्रीसेना बीच भएको भेटवार्तामा दाहालले दुई देशले दक्षिण एसियाको विकास र सम्बन्धमा मिलेर भूमिका खेल्नुपर्नेमा जोड दिनुभयो। सार्क शिखर सम्मेलन शीघ्र आयोजना गर्नुपर्नेमा जोड दिँदै उहाँले सदस्य राष्ट्रबीच साझा धारणा बनाउनका लागि दुई देशले पहल कदमी लिनुपर्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले लागू औषधको अभियोगमा ललितपुरका चेतबहादुर थापालाई श्रीलङ्काले दिएको मृत्युदण्डको फैसलाबारे पुनर्विचार गर्न र नेपालबाट श्रीलङ्का हुँदै खाडी मुलुकमा नेपाली महिला लैजाने कामलाई तत्काल रोक्नका लागि अनुरोध गर्नुभएको थियो। भेटमा श्रीलङ्काली राष्ट्रपति श्रीसेनाले सार्क सम्मेलन आयोजनाका लागि दुवै देश मिलेर पहल गर्नुपर्ने बताउँदै नेपालले राखेको चासोप्रति श्रीलङ्का सकारात्मक रहेको स्पष्ट गर्नुभयो। जल तथा मौसम पूर्वानुमान महाशाखाले यस वर्षको मनसुन आजदेखि क्रमशः नेपालबाट बाहिरिएको जनाएको छ। नेपालको पूर्वी क्षेत्र हुँदै आजदेखि नै मनसुन बाहिरिने क्रममा रहेको महाशाखाका मौसमविद शान्ति कडेलले जानकारी दिनुभयो। यस वर्ष अक्टोबर 12 देखि नै बिस्तारै मनसुन बाहिरिन सुरु गरे पनि आजदेखि भने पूर्ण रूपमा मनसुन बाहिरिन लागेको हो। गत वर्षभन्दा यो वर्ष मनसुन झण्डै 2 साता लम्बिएको छ। गत वर्ष अक्टोबर 3 मा नेपालबाट मनसुन बाहिरिएको थियो। यसपालि मनसुनमा औसत पानी परेको कडेलले बताउनुभयो। आज दिनभरिको मौसम मूल्याङ्कन गरिसकेपछि महाशाखाले औपचारिक रूपमा नेपालबाट मनसुन बाहिरिएको घोषणा गर्ने तयारी गरेको छ। मकवानपुरको निबुवा टारमा भिडबाट लडेर एक मजदुरको मृत्यु भएको छ। स्थानीय सोमबहादुर स्याङबोको घर निर्माणका लागि खोलाबाट बालुवा बोक्ने क्रममा भिरबाट लड्दा निबुवा टार 5 का 43 वर्षीय प्रताप स्याङबोको मृत्यु भएको हो। खोलाबाट बोरामा बालुवा लिएर आउँदै गरेका उनी एक्कासी भिरबाट चिप्लिएर 40 फिट तल खसेको स्थानीयले बताएका छन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन दिउँसो 3 बजे हुनेछ। अहिलेलाई हिमविक्रम बिदा हुन्छु। नमस्कार।